फेरि आन्दोलनका विभिन्न कार्यक्रमहरूमा हामी सहभागी हुनुपर्छ भन्ने जुन हिजोको हाम्रो राजनीतिले हामीलाई दिएको स्कुलिङ थियो, अब त्यो ट्रेन्डको अन्त्य हुनेछ। हामी हाम्रो देशलाई तीव्र गतिको विकासमा अघि बढाएको हेर्न चाहन्थ्यौँ। हामी विश्वका विभिन्न विकसित राष्ट्रहरू जस्तै युरोप, अमेरिका लगायतका विश्वका विभिन्न राष्ट्रहरू जस्तै त्यहाँका युवाहरूले जुन किसिमका सेवा सुविधा प्राप्त गरिरहेका छन्, जुन किसिमको जीवनस्तर बिताइरहेका छन्, अब हाम्रो पनि त्यो दिनको सुरुवात हुनेछ। हामी समृद्धिको बाटोतर्फ अघि बढ्नेछौँ भन्ने आशा र भरोसाका साथ हामीले आफ्नो आन्दोलनलाई अब सडकबाट होइन, रचनात्मक हिसाबले अगाडि बढ्नुपर्छ भन्ने एउटा मान्यताको साथ हामी अघि बढ्यौँ। तर जब हामी त्यो हिसाबले अघि बढ्दै थियौँ, त्यही बेलादेखि नै जुन दिनदेखि यो देशको राजनीतिले स्थिरताको बाटो लिन थाल्यो, त्यही दिनदेखि नै विश्वभरका साम्राज्यवादी पुँजीवादीहरू, यही देशभित्र रहेका हिजोका सामन्तवादका नायकहरू र तिनका अवशेषहरू त्यही दिनदेखि नै यो देशलाई फेरि एउटा अस्थिर बाटोतर्फ धकेल्ने, यो देशलाई सधैँभरि एउटा आन्दोलनको रणभूमिको मैदानको रूपमा विकास गर्ने र सधैँ विदेशी मिसनहरूको प्रयोगशालाको रूपमा नेपाललाई पछि धकेलिरहने त्यो खालको डिजाइनहरू सुरुवात भयो।
यो काठमाडौँ जिल्ला अदालत अगाडि, काठमाडौँ जिल्ला अदालत अगाडि होइन, अब अन्तिम भयो भोलिसम्म।
त्यो डिजाइनहरूको सामना गर्ने क्रममा नेपालका धेरै शासकहरूले कतिले ती डिजाइनकै मतियार भए र उनीहरूको विदेशी एजेन्डाहरू पास गर्नको निम्ति नेपाललाई विदेशीको गोटी, विदेशी शक्तिको गोटी बन्नको निम्ति उनीहरूको मिसनमा साथ दिँदै आए। तर इतिहासमा पहिलोपल्ट हामीले एउटा त्यस्तो नेता पायौँ, त्यो नेपालले एउटा त्यस्तो धरतीपुत्र पायो जसले संसारका कुनै पनि विदेशी शक्ति, विदेशी हस्तक्षेप सामु कहिल्यै चुकेन, एक इन्च पनि झुकेन, बरु नेपाललाई गिद्दी दृष्टि लगाउने विस्तारवादी तत्त्वहरू, चाहे ती नरेन्द्र मोदी हुन् अथवा चाहे ती युरोपियन अमेरिकन मिसनका नायकहरू हुन्, उनीहरूलाई बुढा टेकाउन बाध्य भए र उनीहरूलाई युरोपियन युनियनको शरण लिन जान बाध्य बनाए।
त्यो ब्यानर उल्टो भयो।
अमेरिका लगायत जर्मनीका विभिन्न फोरमहरूमा शरण लिन जान बाध्य बनाए। त्यो एउटा छोरो, त्यो धरतीपुत्र केपी ओलीले हाम्रो राष्ट्रिय राजनीतिमा जुन किसिमको अडान लिएर आउनुभयो र सम्पूर्ण खालका वैदेशिक हस्तक्षेपहरूको सामना गर्दै हाम्रो देशको सार्वभौम सत्ता र स्वाभिमानलाई जुन तहमा माथि पुर्याउने काम गर्नुभयो, त्यो कुरा विदेशी शक्तिहरूलाई मन परेको थिएन र उनीहरूले त्यही दिनदेखि हाम्रो पार्टी विरुद्ध, हाम्रो सरकार विरुद्ध त्यही किसिमको मिसनहरू अगाडि बढाएका थिए। र आज हामीले देख्छौँ कतिपय अधिकार कर्मीका नाममा त्यो मिसनहरू सञ्चालित भइरहे, कतिपय ठुला ठुला मिडिया भनिने, बिग मिडिया भनिने केही केही त्यस्ता सञ्चार माध्यममा पनि त्यो प्रवृत्तिहरू देखा पर्यो। कतिपय लेखक, स्तम्भकार, बौद्धिक वर्ग भन्ने
चोलेन्द्र चोर मुर्दाबाद, चोलेन्द्र चोर मुर्दाबाद, चोलेन्द्र चोर मुर्दाबाद।
एकछिन एकछिन रामजी, यसले गर्दा हामी ती सबै तत्त्व र प्रवृत्तिहरूको विरुद्ध लडाइँ भएको मैदानमा उपस्थित भइरहेका छौँ। मैले केही बेर अगाडि माइती घरमा सम्बोधन गर्ने बेलामा पनि यहाँहरूको माझ राखेँ। हिजो हाम्रो राजनीति यस्तो थियो, आफ्नो कुर्सी प्राप्त गर्न, कुर्सी टिकाउन नेपालका नेताहरू लाइन लाएर विभिन्न शक्ति राष्ट्रहरूमा विदेशी नेताहरूकोमा धाउने गर्थे। जुन दिनदेखि केपी शर्मा ओलीको नेतृत्व यो देशमा आयो, परिस्थिति यसरी बदलियो कि अब विदेशी नेताहरू लाइन लाएर नेपाल धाउन थाले, नेपालको सम्बन्ध सुमधुर बनाउन थाले।
यहाँ धुनु, यहाँ चाहिँ धुनु।
त्यो हिसाबले नेपालको राजनीति अघि बढ्न थाल्यो। यसले गर्दा आज विश्वभरमै हाम्रो देशको राष्ट्रिय हैसियत बढेको छ, हाम्रो एउटा अन्तर्राष्ट्रिय प्रोफाइल उच्च भएको छ।
यसले गर्दा आज हामीलाई जुन गर्व महसुस भइरहेको छ।
यहीँ बाल न, यहीँ बाल न।
चेन अफ कमान्डमा बस्नु न कमरेडहरू।
शान्तिपूर्ण र्याली गर्नुहोस् तपाईँहरू, शान्तिपूर्ण र्याली है, शान्तिपूर्ण र्याली।
चेन अफ कमान्डमा बस्नु है, चेन अफ कमान्डमा।
शान्तिपूर्ण र्याली गर्नुहोस् कमरेडहरू।
मुर्दाबाद, मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।